लामो समय ज्वरो आउने, लामो समयसम्म खोकी लाग्ने, अनि खकारमा रगत देखिने, मान्छे दुब्लाउँदै जाने, खान मन नलाग्ने यस्ता लक्षणहरू देखियो भने हामी क्षयरोग हो कि भनेर त्यस्तो व्यक्तिहरूलाई क्षयरोग सम्बन्धी जाँच पडतालहरू गर्नुपर्छ। घरमा यदि कुनै व्यक्तिलाई फोक्सोको क्षयरोग छ अथवा काम गर्ने ठाउँमा कसैलाई फोक्सोको क्षयरोग छ अथवा हामी हिँड्दाखेरि कन्जेस्टेड ठाउँमा होइन जहाँ भिडभाड छ त्यहाँ जाँदाखेरि त्यस्ता व्यक्तिहरूले खोकेको ठाउँमा पुग्यौँ भने क्षयरोग सर्ने सम्भावना चाहिँ हुन्छ। समाजमा यदि कोही पनि व्यक्ति क्षयरोगबाट पीडित छ भने उसले जति सक्यो छिटो त्यसको निदान गरेर निर्क्योल गरेर उसले औषधि सुरु गर्नु पर्यो ताकि अर्को व्यक्तिलाई त्यो रोग नसरोस्।
हजुर, औषधि खान थालेपछि त्यो रोग सर्दैन।
थालेपछि औषधि खान थालेको केही समयपछि, युजली औषधि खान थालेको 2 हप्तापछि त्यो रोग त्यो व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने सम्भावना चाहिँ ज्यादै न्यून हुन्छ। खकारको परीक्षण चाहिँ जहाँसुकै पनि निःशुल्क हुन्छ। त्यो खकारमा टिबी देखिन्छ कि देखिँदैन भन्ने परीक्षण चाहिँ निःशुल्क हुन्छ, औषधि चाहिँ निःशुल्क हुन्छ। कुनै पनि व्यक्तिलाई ज्वरो आइराखेको छ, खकारमा रगत देखेको छ अथवा खकार खोकी मात्रै लागिरहेको छ अथवा उसलाई त्यो ज्वरो आउँदाखेरि धेरै जसो बेलुका बेलुका ज्वरो आउने अनि पसिना आउने, ज्वरो आउँदाखेरि बेलुका पख त्यस्तो लक्षण छ भने टिबीको रोग हुनसक्छ भनेर सकेसम्म छिटो त्यो टाइम नकुरेर होइन म त दुई हप्ताभन्दा बढी खोकी लाग्यो भने बल्ल जाँचाउन जान्छु भन्ने जुन ऊ छ त्यस्तोलाई त्यस्तो धारणा नराखिकन तुरुन्तै एकचोटि स्वास्थ्यकर्मी अथवा चिकित्सक अथवा नजिकको स्वास्थ्य संस्थामा पुगेर आफ्नो जाँच पडताल गराउनुहोस्।
नमस्कार, म पूर्णचन्द्र घिमिरे हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी क्षयरोगको बारेमा कुराकानी गर्नेछौँ। हरेक वर्ष मार्च 24लाई हामी विश्व क्षयरोग दिवसको रूपमा मनाउने गर्छौँ। यही सन्दर्भ पारेर आज हामीले क्षयरोगको विषयमा कुराकानी गर्ने जमर्को गरेका छौँ। आज क्षयरोगको विषयमा कुराकानी गर्नका लागि हाम्रो अतिथिको रूपमा हुनुहुन्छ प्रमुख consultant physician doctor Bimal Sharma Chalise. उहाँ शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु काठमाडौँमा कार्यरत वरिष्ठ डाक्टर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। डाक्टर साहब, अब मैले अलिकति भने जस्तो हामी क्षयरोग दिवसको सेरोफेरोमा छौँ। यो क्षयरोग भनेको के हो डाक्टर साहब, यसैबाट संवाद प्रारम्भ गरौँ न।
यो क्षयरोग भनेको एउटा ब्याक्टेरिया भन्छ, माइकोब्याक्टेरियम ट्युबरक्लोसिस भन्ने ब्याक्टेरिया, त्यसको सङ्क्रमणले गर्दाखेरि हुने एउटा रोग हो। त्यो मानिसमा देखिने रोग हो होइन। यो परापूर्वकालदेखि धेरै पहिलादेखि चिनिराखेको रोग हो। जतिखेर यो मोडर्न चिकित्साको विकास भएको थिएन, जतिखेर आयुर्वेद चिकित्सा पद्धति थियो त्यतिखेरदेखि नै यो रोगलाई चिनिएको, क्षयरोग भनेर चिनिएको रोग हो। धेरै पुरानो रोग हो र त्यतिखेर आयुर्वेदमा त यो रोगहरूको राजा अथवा ठुलो रोग, भयानक रोग भनेर पनि चिन्थे। पछिल्लो समयमा आएर यो माइकोब्याक्टेरियम ट्युबरक्लोसिस भन्ने एक किसिमको कीटाणुले हुने रोगलाई हामी क्षयरोग अथवा ट्युबरक्लोसिस भनेर भन्दछौँ।
हजुर, अब यसलाई ठुलो रोग पनि भनियो, तर आजसम्म फेरि विज्ञानले यसको कुनै खोप विकास गर्न सकेको अवस्था चाहिँ छैन, होइन डाक्टर साहब?
क्षयरोगको विरुद्धमा खोप छ।
हजुर
हामी बच्चा जन्मिँदा बित्तिकै बिसिजी भन्ने एउटा खोप दिन्छौँ। त्यसले गर्दाखेरि थुप्रै बालबालिकाहरू क्षयरोग लाग्नबाट जोगिएका छन्। धेरै बालबालिकाहरूलाई अथवा ठुलो मान्छेहरूलाई हामी क्षयरोग लाग्नबाट, क्षयरोगको मृत्युबाट जोगाउन सकेका छौँ। यस अर्थमा चाहिँ क्षयरोगको विरुद्ध खोप छैन भन्नु पर्दैन। कुनै पनि व्यक्ति जन्मनासाथ पहिलो खोप नै अहिले हाम्रो जस्तो देशहरूमा बिसिजी खोपबाट सुरु गर्छौँ। त्यही हुनाले खोप छ। खोप नभएको भए यो स्थिति यहाँसम्म रहिराख्थेन, योभन्दा अझै जटिल समस्या बन्ने थियो। त्यो हुनाले यसको खोप चाहिँ छ।
हजुर हजुर। अब यो क्षयरोग चाहिँ कति किसिमका हुन्छन् नि डाक्टर साहब?
क्षयरोग चाहिँ कति किसिमका विभिन्न हिसाबले यसलाई वर्गीकरण गर्न सकिन्छ, कति किसिमका हुन्छन् भनेर। सामान्यतया हामीहरूले एउटा चाहिँ फोक्सोमा लाग्ने क्षयरोग र अर्को चाहिँ पल्मोनरी टिबी, फोक्सोमा लाग्ने क्षयरोगलाई हामी पल्मोनरी टिबी भनेर भन्छौँ भने फोक्सो बाहेक शरीरका अन्य अङ्गमा लाग्ने क्षयरोगलाई चाहिँ हामी एक्स्ट्रा पल्मोनरी टिबी अथवा फोक्सो बाहेकका अङ्गमा लाग्ने टिबीको रोग भनेर एक किसिमले हामीले वर्गीकरण गर्न सक्छौँ भने अर्कोमा चाहिँ यो ड्रग रेसिस्टेन्ट, ड्रग सेन्सिटिभ भनेर यसरी पनि हामी यो क्षयरोगलाई वर्गीकरण गर्न सक्छौँ। तर सामान्यतया हामीले बुझ्दाखेरि चाहिँ यो पल्मोनरी र एक्स्ट्रा पल्मोनरी अथवा फोक्सोमा लाग्ने क्षयरोग र फोक्सो बाहेक शरीरका अन्य अङ्गमा पनि लाग्ने क्षयरोग भनेर यसरी दुई प्रकारको क्षयरोग हुन्छ भनेर हामीले बुझ्दछौँ।
हजुर, दुई किसिमका हुने भए, एउटा फोक्सोमा लाग्न सक्छ होइन, अर्को शरीरका अन्य अङ्गहरू।
हजुर हजुर, अन्य भागहरूमा
अब शरीरको अन्य अङ्गहरू भन्नाले कुन कुन अङ्गहरूमा लाग्न सक्छ डाक्टर साहब?
क्षयरोग नलाग्ने शरीरको कुनै पनि अङ्ग छैन हैन। अब कुन अङ्गमा बढी असर गर्छ, बढी लाग्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। जस्तो क्षयरोग म्याक्सिमम रूपमा चाहिँ क्षयरोग चाहिँ फोक्सोमै लाग्छ र फोक्सो बाहेकको कुरा गर्ने हो भने यो ग्रन्थीहरू भन्छौँ हामीले, लिम्फ नोडको क्षयरोग, त्यसपछि फोक्सोको बाहिरको झिल्ली हुन्छ, प्लुरल इफ्युजन भन्ने अथवा प्लुरल टिबी भन्ने त्यस्तो हुन्छ, पेटको क्षयरोग, हड्डीको क्षयरोग, अनि यो मेरुदण्डको क्षयरोग, त्यस्तै गरेर मस्तिष्कको क्षयरोग, ट्युबरकुलर मेनिन्जाइटिस भन्छौँ। त्यही भएर कमन अथवा धेरै क्षयरोग हुने अङ्गहरू भनेको चाहिँ फोक्सो नै हो। त्यसबाहेकका अन्य अङ्गहरूमा पनि लाग्छ। शरीरको कुनै पनि अङ्ग छैन जहाँ क्षयरोग नलागोस्।
भनेपछि कपालदेखि नङ बाहेक, कपाल र नङ बाहेक अरू सबै ठाउँमा चाहिँ क्षयरोग हुन सक्छ र बढी मात्रामा चाहिँ फोक्सोमा नै हुन्छ होइन डाक्टर साहब?
कपाल र चाहिँ क्षयरोग लाग्न सक्छ। हजुर, फोक्सोमा एकदमै। हजुर
अब यो हुने कारण एउटा त कीटाणुको कारण भनियो, यो हुने कारणहरू के हुन् यो बारे अलिकति छलफल गरौँ न।
हजुर, यो कीटाणु नभइकन त यो माइकोब्याक्टेरियम ट्युबरक्लोसिस भन्ने कीटाणुको सङ्क्रमण बिना त यो रोग हुँदैन होइन। अब अरू कारणहरूमा चाहिँ के हुन्छ भने एकदम मान्छेहरूको चाहिँ जसले बीसीजी भ्याक्सिन लगाएको छैन तिनीहरूलाई हुने सम्भावना बढी हुन्छ। अब जो चाहिँ मालनरिस्ड छ अथवा कुपोषणमा हुर्किराखेको छ त्यस्तो मान्छेहरूलाई हुनसक्छ र अन्य कुनै कारणले शरीरमा रोगसँग लड्न सक्ने शक्ति कम भएका व्यक्तिहरू त्यस्ता छन् भने त्यस्ता व्यक्तिहरूमा यो रोग सजिलै लाग्ने हुन्छ। अलिकति जससँग रोगसँग लड्न सक्ने शक्ति राम्रो छ त्यस्तो मानिसहरूमा यो रोगको कीटाणुहरू भए पनि रोग चाहिँ लाग्दैन। तर जो अलिकति भने मैले अघि नै भनिहालेँ, कुपोषणबाट गुज्रेकाहरू, दीर्घ रोग भएकाहरू र शरीरमा रोगसँग लड्न सक्ने शक्ति कम भएका मानिसहरूमा चाहिँ यो सहजै लाग्छ र जटिल स्थिति ल्याउँछ।
हजुर, अब यो रोग लागेको कसरी थाहा पाउने, यसले केही लक्षणहरू केही सङ्केतहरू दिने गर्छ डाक्टर साहब?
बिल्कुलै सही क्वेसन गर्नुभयो होइन। हामीलाई भन्ने गर्छौँ नि क्षयरोगका लक्षणहरू के के हो भनेर एकदमै सबैले जान्नुपर्ने जरुरी छ, किनभने त्यस अनुसारको निदान गरेर उपचार गर्यो भने उपचारको विधिहरू छन्, सजिलै सन्चो पनि हुन्छ। यसमा अलि लामो समयसम्म ज्वरो आइराख्ने होइन, ज्वरो चाहिँ क्षयरोगका बिरामीहरूलाई धेरै जसो रातिको समयमा आउने, रातिको समयमा पसिना आउने, खान मन नलाग्ने, दुब्लाउँदै जाने, अनि फोक्सोको यदि टिबी छ अथवा क्षयरोग छ भने खोकी लाग्ने, लामो समयसम्म 2 हप्ताभन्दा बढी खोकी लाग्यो भने हामी चाहिँ टिबी हो कि अथवा क्षयरोग लागेको हो कि भनेर जहिले पनि शङ्का गर्नुपर्ने हुन्छ। र खोक्दाखेरि खकारमा रगत देखिने यी लक्षणहरू चाहिँ मुख्यतया हुन्। त्यही भएर मैले भन्न खोजेको लामो समय ज्वरो आउने, लामो समयसम्म खोकी लाग्ने, अनि खकारमा रगत देखिने, मान्छे दुब्लाउँदै जाने, खान मन नलाग्ने यस्ता लक्षणहरू देखियो भने हामी क्षयरोग हो कि भनेर त्यस्तो व्यक्तिहरूलाई क्षयरोग सम्बन्धी जाँच पडतालहरू गर्नुपर्छ।
हजुर, अब यो क्षयरोग एक अर्कामा सर्ने सम्भावना कतिको रहन्छ नि डाक्टर साहब?
यो रोग सर्ने सम्भावना एकदमै बढी छ। यो त्यति सजिलै नसर्ने भएको भए यति धेरै बिरामी पनि हुन्थेन होइन। यो सर्ने भनेको खोक्दाखेरि, हाच्छिउँ गर्दाखेरि जुन हाम्रो मुखबाट अथवा नाकबाट जति पनि ड्रपलेटहरू भन्छौँ त्यस्तोहरू निस्कन्छ, त्यो अर्को व्यक्तिको फोक्सोमा पुग्छ त्यो श्वास प्रश्वासको माध्यमबाट, त्यसरी सर्ने हो। त्यो हुनाले घरमा यदि कुनै व्यक्तिलाई फोक्सोको क्षयरोग छ अथवा काम गर्ने ठाउँमा कसैलाई फोक्सोको क्षयरोग छ अथवा हामी हिँड्दाखेरि कन्जेस्टेड ठाउँमा होइन जहाँ भिडभाड छ त्यहाँ जाँदाखेरि त्यस्ता व्यक्तिहरूले खोकेको ठाउँमा पुग्यौँ भने क्षयरोग सर्ने सम्भावना चाहिँ हुन्छ। किनभने यो सजिलै सर्छ एक व्यक्तिबाट अर्को व्यक्तिमा। अनि त्यो हाच्छिउँ गर्ने, खोक्ने त्यस्तो व्यक्तिहरू छ भने तिनीहरूसँगको सम्पर्कमा पुग्यो भने श्वास प्रश्वास हुँदै हाम्रो फोक्सोमा त्यस्ता कीटाणुहरू पुग्छन् र क्षयरोग लाग्न सक्छ।
हजुर, अब हामी अलिकति यो रोग लाग्न नदिने उपाय केही छन् कि त्योतर्फ अलिकति छलफललाई केन्द्रित गरौँ। सबैभन्दा पहिले यो रोग लाग्न नदिने उपायहरू के छन् डाक्टर साहब?
एकदम राम्रो प्रश्न सोध्नुभयो होइन। यो रोग लाग्न नदिनको लागि धेरै उपायहरू हामीले अपनाउनु पर्ने हुन्छ। जस्तो बच्चा जन्मिने बित्तिकै हामीले बीसीजीको खोप दिनुपर्ने हुन्छ बच्चाहरूलाई। त्यही भएर कुनै पनि व्यक्ति जन्मनासाथ बीसीजीको भ्याक्सिन उसले पाएको छ कि छैन त्यो चाहिँ हामी निश्चित हुनुपर्छ। कुनै पनि बच्चाहरू चाहिँ बीसीजीको भ्याक्सिनबाट वञ्चित हुन हुँदैन। एउटा सबैभन्दा महत्त्वपूर्ण रोकथामको उपाय भनेको त्यो हो। अर्को भनेको चाहिँ हामीले जति पनि क्षयरोगका बिरामीहरू छन् तिनीहरूको सुरुवाती अवस्थामै लक्षणहरूलाई ख्याल गरेर सुरुवाती अवस्थामै उनीहरूको चाहिँ निदान गरेर रोग छ कि छैन पत्ता लगाएर उनीहरूलाई चाहिँ उपचार गर्न सकियो भने अर्को चाहिँ रोकथामको उपाय हो। किनभने यदि त्यस्ता व्यक्तिहरूले चाहिँ उपचार पाउनुभयो भने अरूलाई त्यो रोग सर्न पाउँदैन, त्यसरी जोगाउन सकिन्छ। अर्को तेस्रो कुरा भनेको चाहिँ कुनै पनि व्यक्ति यदि घरमा बिरामी छ अथवा कतै बाहिर भिडभाडमा जाँदै हुनुहुन्छ अथवा अस्पतालहरूतिर जानुहुन्छ, अझ सरुवा रोग अस्पतालकै म भावनाले पनि म भन्छु, त्यस्तो अस्पतालमा जानुहुन्छ भने जहिले पनि हामीले कोभिडबाट सिकेको एउटा पाठ छ, मास्क लगाउने। त्यो हामीले यदि निरन्तर रूपमा सही ठाउँमा मास्कको प्रयोग गऱ्यौँ भने, किनभने यो त हाच्छिउबाट सर्ने हो, खोक्दाखेरि सर्ने हो, त्यसबाट निस्किने कीटाणुहरू हाम्रो श्वास प्रश्वास हुँदै फोक्सोमा पुगेर लाग्ने रोग हो। त्यस्तो अवस्थामा यदि हामीले मास्कको सही तरिकाले प्रयोग गऱ्यौँ भने हामी क्षयरोगबाट धेरै हदसम्म बच्न सक्छौँ। त्यही भएर हामीले के सिकेका थियौँ भने मास्क भनेको चाहिँ कोभिडबाट जोगिन अथवा रुगाखोकीबाट जोगिन मात्रै होइन, त्योभन्दा डरलाग्दो रोग हो यो क्षयरोग। त्यही भएर मास्कको सही सदुपयोग गऱ्यौँ र मास्कको सही प्रयोग गऱ्यौँ भने पनि हामी क्षयरोगबाट जोगिन सक्छौँ। यो कुराहरू। त्यसको साथसाथै हामीहरूले आफ्नो जुन नियमित आहार विहार छ त्यसलाई चाहिँ सन्तुलित राख्न सक्यौँ र हाम्रो शरीरमा रोगसँग लड्न सक्ने जुन शक्ति छ त्यसलाई बचाइराख्यौँ भने पनि हामी क्षयरोगबाट जोगिन सक्छौँ।
हजुर डाक्टर साहब, यो वातावरणजन्य कुराहरूले चाहिँ क्षयरोगलाई प्रभावित पार्ने गर्छ कि गर्दैन?
पक्कै पनि अब जस्तो एकदम वातावरणजन्य रोगहरूले चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सजिलो बनाउँछ, अर्को कुरा त्यो हो। अर्को कुरा वातावरणजन्य जति पनि रोगहरू छन् तिनले अल्टिमेटली हाम्रो शरीरमा चाहिँ के गरिरहेको हुन्छ, रोगसँग लड्न सक्ने जुन शक्ति छ त्यसलाई क्षीण गराइरहेको हुन्छ। अब रोगसँग लड्न सक्ने शक्ति क्षीण हुँदा बित्तिकै हामी यो यस्ता किसिमका ब्याक्टेरियाहरूले हामीलाई आक्रमण गर्छन् र सजिलै उनीहरूले रोगको लक्षणहरू निकाल्न सक्छन्। त्यही भएर वातावरणीय सन्तुलन अनि दैनिक जीवनयापन यी चिजहरूले चाहिँ प्रत्यक्ष रूपमा नभए पनि अप्रत्यक्ष रूपमा क्षयरोग बढाउन चाहिँ मद्दत गरेकै हुन्छ।
हजुर हजुर, जस्तो हामीले रोग लाग्न नदिने उपायका कुरा गरिरहँदा यहाँले हाम्रो आहार व्यवहार, खानपान, जीवनशैलीका कुरा गर्नुभयो।
हजुर,
अब यो हामीले कस्तो किसिमको जीवनशैली, कस्तो किसिमको खानपान, आहार व्यवहार गऱ्यौँ भने हामी क्षयरोग जस्तो यो जोखिमबाट चाहिँ बच्न सक्छौँ नि डाक्टर साहब?
क्षयरोगको जोखिमबाट बच्नको लागि त मैले अघि नै भने प्रमुख कुराहरू भनेको हाम्रो कुनै पनि बच्चा जन्मिँदा बित्तिकै उसले बिसिजीको भ्याक्सिन पाउनु पर्यो, एउटा कुरा।
हजुर
अर्को कुरा समाजमा यदि कोही पनि व्यक्ति क्षयरोगबाट पीडित छ भने उसले जति सक्यो छिटो त्यसको निदान गरेर निर्क्योल गरेर उसले औषधि सुरु गर्नु पर्यो ताकि अर्को व्यक्तिलाई त्यो रोग नसरोस्।
हजुर, औषधि खान थालेपछि त्यो रोग सर्दैन।
थालेपछि औषधि खान थालेको केही समयपछि, युजली औषधि खान थालेको 2 हप्तापछि त्यो रोग त्यो व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने सम्भावना चाहिँ ज्यादै न्यून हुन्छ। त्यो हुनाले व्यक्तिको ठिक समयमा अथवा एकदम छिटो व्यक्तिलाई त्यो रोग पत्ता लगाएर त्यसलाई उपचार सुरु गऱ्यौँ भने यो रोगबाट बच्न सकिन्छ। अर्को कुरा भनेको चाहिँ सर्ने माध्यममा रोक्न सक्यो। कुनै पनि त्यस्तो व्यक्तिहरूलाई हामीले के सिकाउनु पर्यो भने खोक्दाखेरि, हाच्छिउँ गर्दाखेरि मुख छोपेर गर्नु पर्यो अथवा कुइनातिर हात लगेर गर्नु पर्यो अथवा एउटा कुनातिर गएर गर्नु पर्यो जहाँ जसको जो हाच्छिउँ गरेको खोक्दाखेरि निस्केका कणहरू अर्को मान्छेको श्वास प्रश्वासमा नपुगुन्, हावामा फैलिन नपाओस्, त्यो कुराहरूलाई विचार गर्न सकियो, त्यो शिक्षा दिन सकियो भने त्यो जुन सर्ने एउटा माध्यम छ त्यसमा हामीले ब्रेक लगाउन सक्छौँ। अर्को भनेको हामीले नियमित रूपमा जहिले पनि जहाँ आवश्यकता छ, जस्तो अस्पताल जाँदा, भिडभाडमा जाँदा अथवा घरमा अथवा समाजमा कोही त्यस्तो बिरामी छ भने उसको नजिक स्याहार सुसार गर्दा अथवा नजिक बस्दाखेरि मास्कको प्रयोग बिरामीले पनि गर्नु पर्यो र उसँगै बस्ने अर्को मान्छेले पनि गर्नु पर्यो। यी चार चिजहरू गऱ्यौँ र त्यसबाहेक चाहिँ हामीले आफ्नो शरीरलाई स्वस्थ तन्दुरुस्त राख्नको लागि नियमित आहार विहार खानपानमा सजग भयो भने पक्कै पनि यो रोगको जुन प्रकोप छ त्यसलाई चाहिँ घटाउन सक्छौँ।
कस्ता कस्ता लक्षणहरू आफूले अनुभव गर्न थालेपछि, होइन, एउटा व्यक्तिले अथवा उसको घर परिवारले आफ्नो परिवारमा कुनै सदस्यले कस्ता कस्ता किसिमका लक्षणहरू देखायो भने हामी चाहिँ स्वास्थ्य संस्था यहाँहरू जस्तो विशेषज्ञ डाक्टरहरूकोमा जाने हो, त्यो अवस्था चाहिँ कुन हो डाक्टर साहब?
अब हामीले के कुरा बुझ्नुपर्छ भने लगातार खोकी 2 हप्ताभन्दा बढी भयो भने मानिसहरूलाई हामी खका के अरे टिबी लागेको छ कि छैन जाँच गराउनुहोस् भनेर भन्छौँ। त्यो चाहिँ एक किसिमले ठिक हो। अर्को किसिमले के हुन्छ भने खोकी लाग्दै टिबीको कारणले खोकी लागेको पनि हुनसक्छ, हो कि होइन? त्यही भएर कसैलाई खोकी लागेको छ, ज्वरो आएको छ, सास फेर्न अलिकति गाह्रो छ, खकारमा अलिकति रगत देखिएको छ, अनि खाना मन नलाग्ने, एकदम बेचैनी जस्तो हुने, खास गरी रातिको समयमा पसिना धेरै आउने, रातिको समयमा ज्वरो आउने, त्यस्तो लक्षणहरू देखियो भने तुरुन्तै उहाँहरूले चाहिँ स्वास्थ्यकर्मीसँग परामर्श चाहिँ गर्नुपर्छ। किनभने हामी होइन 2-3 हप्ता खोकी लाग्यो भने बल्ल टिबीको हो कि भनेर जाँच गरौँला भनेर कुर्यौँ भने हामी 2-3 हप्तासम्म धेरै मान्छेहरूलाई चाहिँ त्यो रोग सारिसकेको अवस्था हुनसक्छ। त्यो भएर सुरुकै अवस्थामा यदि हामीले जाँच गर्नुपर्ने हुन्छ। तर कहिलेकाहीँ के हुन्छ भने फेरि एक दिनको खोकीमा एक दिनको ज्वरोमा टिबीकै जाँच गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ फेरि अर्को कुरा हो। किनभने सामान्य रोगी रुगाखोकी लागेको बेलामा पनि ज्वरो आउँछ, रुगाखोकी लाग्छ, 1-2 दिन 4-5 दिनमा सन्चो आउँछ। त्यो भएर रुगाखोकी लागेको प्रत्येक मान्छे चाहिँ लाई टिबीको जाँच गर्न चाहिँ सम्भव पनि हुँदैन, त्यसो गर्नु पनि हुँदैन। तर नजिकको स्वास्थ्यकर्मीसँग गइसकेपछि उसले चाहिँ रोगको आधारमा, लक्षणहरूको आधारमा यो टिबी हुन सक्छ कि सक्दैन भनेर 2 हप्ता नकुरिकन त्योभन्दा अगाडि पनि उसले चाहिँ टिबीको लागि जाँच गर्न सक्छ र रोग पत्ता लगाउन सक्छ। त्यो भएर कुनै पनि व्यक्तिलाई ज्वरो आइराखेको छ, खास गरी बेलुका बेलुका ज्वरो आउँछ, पसिना आउँछ, एकदम खाना खान मन नलाग्ने, एकदम गलित भएको चाहिँ अनुभव हुने, खोकी लागिराख्ने अनि खकारमा रगत देखिने, त्यस्तो लक्षणहरू देखियो भने उसले चाहिँ तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा अथवा नजिकको स्वास्थ्य कर्मी कहाँ गएर परामर्श लिन जरुरी हुन्छ। यो चाहिँ मैले खास गरी यो पल्मोनरी टिबी अथवा फोक्सोको क्यान्सरहरू, फोक्सोको टिबीको बारेमा कुरा गरेँ, किनभने त्यो बाहेक अन्य अङ्गमा लागेको टिबीको लक्षणहरू फेरि अरू हुन सक्छन्। जस्तो मेरुदण्डमा लागेको टिबीको लक्षण भयो भने कहिलेकाहीँ ज्वरो नदेखिन पनि सक्छ, कहिलेकाहीँ खोकी नलाग्न पनि सक्छ होइन, तर टिबी मेरुदण्डमा टिबी हुनसक्छ।
हजुर
त्यस्तो अवस्था जस्तो ढाड लामो समय दुखिराख्ने, दुब्लाउँदै जाने, यस्तो भयो भने अरू अङ्गको टिबी हो कि भनेर पनि शङ्का गर्नुपर्छ। कसै कसैलाई तारन्तार पखाला लाग्ने होइन, महिनौ दिनसम्म पखाला लागिराख्ने, पेट फुल्ने, पेटमा पानी भरिने, त्यस्ता लक्षणहरू देखियो भने टिबी हो कि भन्न सकिन्छ। कहिलेकाहीँ टाउको बेसरी दुख्ने, उल्टी हुने, ज्वरो आउने, अलि लामो समय भयो घरमा अथवा वल्तिर पल्तिर कसैलाई चाहिँ टिबीका बिरामीहरू छन् भने खोकी नलाग्ने पनि सक्छ, त्यस्तोलाई ट्युबरकुलर मेनिन्जाइटिस अथवा टाउको टिबी हो कि भनेर शङ्का गर्नुपर्ने हुनसक्छ। ती भनेको अलिक कम देखिने टिबीहरू हुन्। तर हामीले जहिले पनि विचार गर्नुपर्ने, यदि आफूलाई जोगिन अथवा समाजलाई जोगाउनको दृष्टिकोणले कुरा गर्ने हो भने ज्वरो आउने, खोकी लाग्ने, रातिमा धेरै ज्वरो आउने, रातिमा धेरै पसिना आउने, दुब्लाउँदै जाने, खान मन नलाग्ने र खोक्दाखेरि खकारमा रगत देखिने, यस्तो भयो भने हामी तुरन्तै टिबी हो कि भन्ने शङ्का गरेर जाँच पडताल गर्ने र उपचार गर्नतिर लाग्नुपर्छ।
हजुर, अब यसको उपचार विधि पद्धतिहरू के कस्ता छन् नि डाक्टर साहब?
यसको उपचार अलिकति लामो छ होइन, पहिला रोग हो कि होइन भनेर पत्ता लगाउनु पर्ने हुन्छ। त्यसअनुसार यसको रोगको औषधि र रोग लागिसकेको छ भने रोगको औषधिहरू पाउँछ। यसमा अलिकति खाना पिल बर्डन भनेर भन्छौँ हामी, त्यो भनेको खाना अलिकति असहज छ, किनभने धेरैजसो रोगहरूमा हामी 1-2 चक्की, त्यो पनि सानो सानो चक्की पाउँछौँ भने यसमा चाहिँ थोरैमा पनि 4 थरीको औषधि एकैपल्ट खुवाउनु पर्ने हुन्छ र त्यो पनि लामो समय, कम थोरैमा पनि 6 महिना, 6 महिनादेखि कसैलाई 12 महिनासम्म, कसैलाई 18 महिनासम्म पनि उपचार गर्नुपर्ने हुन्छ। त्यो चाहिँ कुन अङ्गमा लागेको छ, कतिको जटिल छ, त्यसअनुसार भर पर्छ। तर सुरुको 2 महिना चाहिँ हामीले 4 थरीको औषधि खुवाउनै पर्छ। त्यो खाने हो, ट्याब्लेटमा पाउँछ। नेपाल सरकारले अहिले नेपालभरि सबै व्यक्तिलाई चाहिँ टिबीको औषधि चाहिँ निःशुल्क वितरण गरेको छ, निःशुल्क रूपमा खान पाउनुहुन्छ। त्यो हुनाले उपचारको पद्धति भनेको यसमा औषधि खाने हो होइन। सुरुको 2 महिना चाहिँ 4वटा औषधि हुन्छ, त्यसपछि घटेर हामी 2टा औषधि मात्रै अर्को 4 महिना खुवाउँछौँ। यो चाहिँ धेरैजसो केसहरूमा। तर कुनै कुनै इन्डिभिजुअल केसहरूमा चाहिँ हामी त्यो पछिल्लो समयमा पनि 3टा औषधि चलाउनु पर्ने अथवा 6 महिनाको ठाउँमा 8 महिना, 10 महिना, 12 महिना, 18 महिनासम्म पनि चलाउनु पर्ने हुनसक्छ। त्यो उपचारको पद्धति भनेको यो दिनको एक पटक औषधि चाहिँ खानुपर्छ र लगातार खानुपर्छ, छोड्नु हुँदैन।
हजुर
र मैले देखेको अथवा अरूले पनि महसुस गरेको कुरा के हो भने टिबीको औषधि सुरु गरेपछि 15 दिन 1 महिनामा बिरामीले आफूलाई पुरा सन्चो भयो जस्तो भान हुन्छ, सबै लक्षणहरू हराउँछन्, ल त म त ठिक भएँ, अब औषधि किन खानु पर्यो भनेर कहिलेकाहीँ त्यस्तो बिरामीले औषधि छोडिदिँदाखेरि पछि फेरि टिबी बल्झिने, पछि फेरि बल्झियो भने त्यही औषधिले काम नगर्ने स्थिति आउने, त्यस्तो चाहिँ समस्याहरू देखिएको छ। त्यो हुनाले डाक्टरको सल्लाह बमोजिम अथवा स्वास्थ्यकर्मीको सल्लाह बमोजिम आफूलाई सन्चो भइसक्यो भने पनि त्यसको जुन डोज छ, जुन एउटा कोर्स छ, त्यो चाहिँ पुरा गरिदिनु पर्ने हुन्छ बिरामीले।
हजुर
त्यो चाहिँ एकदमै जरुरी छ यो टिबीको उपचारमा।
हजुर। कसैले पनि टिबीको औषधि खानुभएको छ भने मलाई सन्चो भयो अब भनेर नछोड्नुहोस्।
नछोड्नु, परामर्श खानुपर्छ, त्यो चाहिँ खानै पर्छ।
डाक्टरहरूले दिएको परामर्श अनुसार जुन मितिसम्म खान भन्नुहुन्छ त्यो मितिसम्म खाएर कमसेकम त्यो रोगलाई निर्मूलै बनाउनुहोस् आफ्नो शरीरबाट।
हजुर
यही नै अनुरोध, यही नै आग्रह गर्न चाह्यौँ हामीले।
हजुर
अब यहाँले क्षयरोगको उपचार विधि पद्धति पनि भन्नुभयो, किनभने यसको औषधि नै खाने हो, अरू त्यस्तो उपचार विधि पद्धति भन्दा पनि भनेर भन्नुभयो। अलिकति औषधिमा चाहिँ निःशुल्क छ भन्ने कुरा पनि खुसीको कुरा आम नागरिकलाई यहाँले सेयर गरिदिनु भयो।
हजुर।
अनि यो उपचार गर्ने जस्तो औषधि खुवाउन अगाडिको त्यो परीक्षणहरूमा सरकारले केही सहयोग गरेको छ कि व्यक्ति स्वयंले गर्नुपर्छ कि के छ?
अब जस्तो खकारको परीक्षण चाहिँ जहाँसुकै पनि निःशुल्क हुन्छ। त्यो खकारमा टिबी देखिन्छ कि देखिँदैन भन्ने परीक्षण चाहिँ निःशुल्क हुन्छ, औषधि चाहिँ निःशुल्क हुन्छ। त्यसबाहेकको एक्सरे गर्ने, रगतको जाँचहरू गर्ने जुन गर्नुपर्ने हुन्छ त्यो चाहिँ स्वास्थ्य संस्थाहरू हेरेर अथवा अस्पतालहरू हेरेर, बिरामीको कन्डिसनहरू हेरेर होइन, त्यो निःशुल्क हुन्छ कि हुन्न भन्ने कुरा त्यसरी निर्धारण गरिन्छ। तर औषधि र जुन खकारको परीक्षण छ त्यो चाहिँ सबैलाई निःशुल्क नै छ।
हजुर। अब शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु भनेपछि आम मानिसले आशा, भरोसा र विश्वास गरेको अस्पताल हो।
हजुर
किनभने मुलुकभरिबाट अब कहीँ भएन भने यो अस्पताल जानुपर्छ भन्ने एउटा मान्यता पनि छ। सबै मानिस चाहिँ त्यो सरुवा रोग केन्द्रमा अलि भिड पनि हुने गर्छ। अब नेपालमा क्षयरोगको अवस्था कस्तो छ? किनभने अधिकांश मानिसहरू त यहाँहरूसँग नै आउँछन् होइन क्षयरोगको।
हजुर।
अब क्षयरोग उपचारका लागि यहाँ संलग्न यो टेकु अस्पतालले के कस्तो सेवा सुविधाहरू दिइरहेको छ नि?
अब अहिले पछिल्लो समयमा भन्यो भने नेपालमा करिब करिब 70,000 जति वर्षेनी क्षयरोगका बिरामीहरू हुन्छन् भन्ने एउटा अनुमान गरिएको छ। त्यसमध्ये देशमा उपचारमा भएका बिरामीहरू नयाँ अथवा पहिला पहिला भएर बल्झिसकेको हिसाब गर्ने हो भने 37,000को हाराहारीमा चाहिँ क्षयरोगका बिरामीहरू पत्ता लागेका छन् र उनीहरूको उपचार भइरहेको छ। अब हाम्रो अस्पतालको कुरा गर्ने हो भने हाम्रो अस्पतालमा पनि क्षयरोगको निदान तथा उपचार गर्नको लागि व्यवस्था छ। कुनै पनि त्यस्तो शङ्का भएको बिरामीहरू यदि कोही हुनुहुन्छ भने हामी कहाँमा आएर त्यो सेवा निःशुल्क रूपमा लिन सक्नुहुन्छ। क्षयरोग सम्बन्धी निदान गर्नलाई जाँच पडताल गर्ने कुराहरूदेखि लिएर औषधिहरू पनि निःशुल्क हुन्छ र कतिपय बिरामीहरूलाई भर्ना गरेर अथवा अस्पतालमै राखेर पनि उपचार गर्नुपर्ने स्थिति हुन्छ। त्यस्तो अवस्थामा पनि बिरामीको अवस्था हेरेर कुनै पनि बिरामीलाई चाहिँ यदि आर्थिक अभावले नै हाम्रो अस्पतालबाट टिबीको उपचार हुँदैन भनेर हामीले फर्काउन दिँदैनौँ। त्यस्तो बिरामीहरूलाई हामी कहाँ उपचार गर्ने सुविधा छ। जुनसुकै बेलामा पनि आएर हामी कहाँ त्यो सुविधा लिन सक्नुहुन्छ।
हजुर। अब 24 मार्चलाई हामी विश्वभरि विश्व क्षयरोग दिवस भनेर मनाउने गर्छौँ र हामी नेपालले पनि यो मनाउँदै आएका छौँ। अब यस्ता दिवसहरू मनाउनुको कारण, यसले पारेको प्रभाव र उपलब्धि चाहिँ के छन् त डाक्टर साहब?
क्षयरोग निवारण गर्नलाई अथवा क्षयरोग हामी अन्त गर्न सक्छौँ भन्ने जुन एउटा अठोट लिएका छौँ होइन, क्षयरोग अन्त गर्न सक्छौँ भन्ने अठोट पुरा गर्नको लागि चाहिँ हामीले एक दिन कुनै दिवस मनाउँदैमा यो हुने होइन, त्यसरी सम्भव छैन। यो दिवस चाहिँ वर्षैभरि र हाम्रो यो कार्यक्रम वर्षैभरि लग्नुपर्छ। तर वर्षको एक दिन यस्ता मनाउने यस्ता दिवसहरूले, यस्ता दिनहरूले हामीमा एउटा के गराउँछ भने समाज मान्छेलाई जागरुक बनाउँछ, यसको बारेमा ज्ञान बढी लिन अवस्था मिल्छ। त्यो दिन पारेर हामीले कुनै पनि कार्यक्रम गऱ्यो भने मान्छेले सम्झिरहेको छ होइन, त्यस चिजको लागि। र त्यो दिन हामीले एउटा प्रोमिस डे अथवा हामीले यो गर्नुपर्छ भन्ने एउटा एक किसिमको सङ्कल्प गर्ने दिनको रूपमा पनि हामीले लिनुपर्छ। त्यसरी नै आएको चिज हो यो। जतिखेर माइकोब्याक्टेरियम ट्युबरक्लोसिस भन्ने एउटा कीटाणु पत्ता लागेको अथवा वैज्ञानिकले घोषणा गरेको दिन हो, यसको कारणले टिबी हुन्छ भनेर सम्झिने दिन हो त्यो होइन। आजभन्दा धेरै वर्ष अगाडि 1882मा जब यो रोगको कारण चाहिँ माइकोब्याक्टेरियम ट्युबरक्लोसिस भन्ने कीटाणु हो भन्ने पत्ता लाग्यो अथवा उहाँले घोषणा गर्नुभयो, त्यही दिनको सम्झनामा यो 24 मार्चलाई हामी वर्ल्ड टिबी डे भनेर भन्छौँ होइन। पछि 1997बाट चाहिँ डब्लुएचओले, विश्व स्वास्थ्य सङ्गठनले एउटा नाराको रूपमा प्रत्येक वर्ष मनाउने भनेर सुरु गर्यो। 1882मा घोषणा गरिएको यो कारणले टिबी हुन्छ भनेर भनेको दिन, त्यसपछि त्यसको ठ्याक्कै 100 वर्ष पछाडि 1982बाट चाहिँ वर्ल्ड टिबी डे मनाउनुपर्छ भनेर निर्णय गरेको दिन र 1997देखि चाहिँ WHOले एउटा प्रत्येक वर्ष एउटा नाराको रूपमा यो दिन मनाउनुपर्छ ताकि समाजलाई, मानिसलाई, राज्यलाई चाहिँ को उत्तरदायित्व के हो भन्ने पनि जागोस्, मान्छेले आफूमा त्यसको चेतना पनि जागोस् भनेर हामी यस्ता दिवसहरू मनाउने गर्छौँ। यस्ता दिवसहरू मनाएपछि हामीले त्यो दिवसलाई वर्षभरि सम्झेर त्यसको कुनै न कुनै काम गऱ्यौँ भने त्यसले सहयोग गर्छ। किनभने हाम्रो लक्ष्य चाहिँ त हामीले टिबी अन्त गर्छौँ भन्ने लक्ष्य हो, त्यो हाम्रो मात्रै लक्ष्य होइन, यो संसारको लक्ष्य हो। त्यस हिसाबले यस्ता दिवसहरू मनाइँदाखेरि त्यसले एउटा समाजमा एउटा जनचेतना बढाउन चाहिँ निकै पनि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ।
हजुर, सन् 2035सम्म हामीले टिबी चाहिँ अन्त्य गर्छौँ भनेर प्रतिबद्धता जनाएको सन्दर्भ पनि छ।
हजुर, अन्त्य गर्छौँ
त्यसमा हामीलाई सफलता मिलोस्, यो शुभकामना पनि मैले यहाँ बाँड्न चाहेँ। अब हामी हाम्रो संवादको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अब क्षयरोगबाट बच्न बचाउनका लागि एउटा व्यक्तिको पनि महत्त्वपूर्ण भूमिका होला।
एकदम।
पहिला त किनभने मलाई क्षयरोग हुँदैछ कि अथवा म जचाउन जानुपर्छ कि भनेर व्यक्ति नै सजग हुनुपर्ला। त्यसपछि उसको घर परिवारको भूमिका होला, होइन, घर परिवार, त्यसपछि समाजले खेल्ने भूमिका होला, उसप्रति गर्ने व्यवहारहरूका कुरा होलान्, अब सरकारको भूमिका होला, सरकारवालाहरूको भूमिका होला। कस कसले के के गर्यो भने हामीले 2035सम्म यो उन्मूलन गर्ने, होइन, यसलाई चाहिँ हटाउने जुन अभियान लिएर हिँडेका छौँ, यो अभियान सफल पार्न यहाँहरू जस्तो विशेषज्ञ डाक्टरहरू यसको उपचारमा लागिरहनु भएको छ। यस्ता रोगीहरूको उपचार गर्न नपरोस् भन्ने कुरा गर्नका लागि कस कसले के के गरे हुन्थ्यो भन्ने लाग्छ, एउटा विशेषज्ञ डाक्टरको हिसाबले के भन्नुहुन्छ?
यसमा सबैभन्दा मुख्य कुरा त के हो भने म व्यक्तिबाटै सुरु गरेँ, किनभने प्रत्येक व्यक्ति टिबी लागेको व्यक्ति भनेको चाहिँ त्यो समाजमा टिबी सार्ने माध्यम हो, हैन। कुनै पनि व्यक्तिलाई टिबी लाग्यो भने उसले अर्कालाई सार्न सक्छ। र यदि कुनै व्यक्तिलाई टिबी लागेको छ, फोक्सोको टिबी लागेको छ अथवा उसको खकारमा टिबीका कीटाणुहरू देखिएको छन् भने सबभन्दा पहिला त उसले त्यस्तो आफूलाई लक्षण देखिँदा बित्तिकै नजिकको स्वास्थ्य संस्थामा अथवा चिकित्सकसँग परामर्श गरेर के गर्नुपर्छ सुरु गर्नु पर्यो। सबभन्दा पहिला परामर्शमा जानु पर्यो। यदि त्यो रोग देखियो भने उसले नियमित रूपमा औषधि खानु पर्यो, औषधि छोड्न पाइएन, हैन। किनभने मैले अघि नै पनि भने, हैन, 2-3 हप्तापछि अथवा 4 हप्तापछि बिरामीलाई पूर्णतया सन्चो भयो जस्तो लाग्छ र औषधि छोडिदिन्छ। त्यस्तो गर्नु भएन एउटा कुरा। अर्को कुरा, त्यस्तो व्यक्तिहरूले चाहिँ केही समय आफूलाई त्यो भिडभाड अथवा जस्तो घरमै बस्छ भने पनि छुट्टै कोठामा बसेर त्यो आफ्नो जुन खोक्दाखेरि अर्कालाई सर्न सक्छ भन्ने कुरा ज्ञानमा राखेर खोक्दाखेरि मास्क प्रयोग गर्ने अथवा रुमाल मुख छोपेर खोक्ने अथवा कुनै कतै कुनातिर गएर खोक्ने गरेर अर्कालाई मबाट सर्न नदिने मेरो कर्तव्य हो भन्ने कुरा उसले बुझ्नु पर्यो, हैन। त्यो बुझेर त्यसबाट मसँग भएको रोग अर्कामा नसर्दियोस् भन्ने जिम्मेवारी उसमा बोध भयो भने यो रोग सर्नबाट जोगाउन सकिन्छ। त्यो हुनाले प्रत्येक व्यक्तिले आफूमा लागेको रोग अर्कालाई सर्न दिन भएन एउटा। अर्को उसले नियमित रूपमा औषधि खाइदिनु पर्यो, किनभने नियमित रूपमा औषधि खाइदिएन भने त्यो औषधि जुन दिएको छौँ त्यसले काम नगर्ने खालको टिबी, हामीले त्यसलाई ड्रग रेसिस्टेन्ट टिबी भन्छौँ, त्यस्तो टिबी डेभलप भयो भने त्यो रोगसँग फेरि लड्नलाई चाहिँ धेरै गाह्रो हुन्छ। त्यो हुनाले त्यो दुईवटा कुरा उहाँहरूले प्रत्येक व्यक्ति जो टिबीको बिरामी हुनुहुन्छ उहाँले ख्याल गरिदिनु पर्यो। घरमा बस्ने जुन परिवार छ उसले के गर्नु पर्यो भने एकजनालाई लाग्यो त लाग्यो, उसको स्याहार सुसार त गर्नुपर्छ, उसको कर्तव्य हो, होइन। त्यस्तो व्यक्ति छ भने उसलाई मास्क प्रयोग गर्न लगाउने, अरू घरमा भएको मान्छेहरूले पनि उसको नजिक जाँदा स्याहार सुसार गर्दा मास्क प्रयोग गर्ने र कसरी जोगिन सक्छ सुरुको स्टेजहरूमा भने त्यो ख्याल गर्नु पर्यो परिवारले। समाजले पनि हामीले भन्छ नि टिबी लगायो भनेर हेला गर्ने, ऊ गर्ने अथवा कामबाट निकाल्ने त्यस्तो गर्छौँ भने त्यो पनि गर्नु भएन, होइन। निश्चित समयपछि त्यो काममा जान सक्छ अथवा काम गर्दाखेरि पनि मास्क प्रयोग गरेर उसले गर्न सक्छ। त्यो हुनाले त्यसरी उसलाई गर्नु पर्यो। अनि स्वास्थ्य संस्थाहरूले चाहिँ छिटो निदान गर्नु पर्यो र उसलाई नियमित रूपमा काउन्सिलिङ भन्छ, परामर्श एकदम राम्रोसँग दिनु पर्यो कि, किनभने मैले भनिहालेँ नि त्यो जुन औषधि छोड्ने प्रवृत्ति छ अथवा एक दिन नखाएर के हुन्छ र 2 दिनपछि खाइदिन्छु, 3 दिनपछि खाइदिन्छु, अथवा औषधि सकियो भने होइन मलाई भोलि लिन जाने फुर्सद छैन, 5 दिनपछि लिएर आउँछु, खाने त हो नि भने जुन त्यस किसिमको बुझाइ छ त्यसलाई त्यस्तो किसिमको बुझाइ नहोस् भनेर परामर्श राम्रोसँग दिनु पर्यो। र कुनै पनि चिकित्सकले उपचार गर्दाखेरि त्यो सबै कुरा विचार गरेर उपचार गर्यो भने पक्कै पनि हामी यो रोग रोक्न सक्छौँ। त्यसबाहेक सरकारको दायित्व भनेको त बिसिजी, मैले भनिहालेँ, बच्चा जन्मिँदा बित्तिकै सबै व्यक्तिले बिसिजी भ्याक्सिन पाउन सक्नु पर्यो र प्रत्येक ठाउँमा यो क्षयरोगको जाँच हुनु पर्यो, रोग पत्ता लाग्ने अवस्था पुर्याइदिनु पर्यो, होइन। किनभने कुनै पनि व्यक्ति दुर्गम ठाउँको व्यक्तिले चाहिँ 1 महिना 2 महिना खोकेर आएर टाढा आएर जाँच गरेर टिबीको उपचार गर्यो, त्यो मान्छेलाई त सन्चो होला, तर 2 महिनासम्म त्यसले कतिजना अरू मान्छेहरूलाई सङ्क्रमित बनाएको हुन्छ, त्यो कुरा चाहिँ ठुलो कुरा हुन्छ। त्यही भएर सुरुकै अवस्थामा हामीले टिबीको निदान गर्नु सक्नु पर्यो र उपचार गर्नु सक्नु पर्यो। उपचार चाहिँ सर्वसुलभ बनाइदिनु पर्यो, होइन छ भनेर भएन, होइन कुनै पनि एक ठाउँमा ल हामी निःशुल्क दिएको छौँ भनेर हामीले निःशुल्क रूपमा उपलब्ध गराउने, तर त्यसमा पहुँच त्यो दूर दराजका मान्छेहरूको छ कि छैन, हामी उनीहरूलाई सेवा दिन सकिरहेका छौँ छैनौँ भन्ने कुरा चाहिँ विचार गरेर यस्ता किसिमका रोग निदानका र उपचारका पद्धतिहरू हामीले ठाउँ ठाउँमा जहाँ बढी हुन्छन्, किनभने फेरि यो रोग भनेको कस्तो हो भने जहाँ अलिकति मान्छेको स्वास्थ्य सेवासँग पहुँच छैन त्यस्तै ठाउँको मान्छेहरू, जहाँ गरिबीका मान्छेहरू धेरै छन् त्यस्तै ठाउँमा मान्छेहरू, जहाँ एकदमै दयनीय अवस्थामा जहाँका मान्छेहरू अलिकति कुपोषितहरू छन् त्यस्तै ठाउँमा बढी देखिने रोग भयो हुनाले त्यस्तो ठाउँमा सरकारको पहुँच हुनु पर्यो र यी सेवाहरू चाहिँ त्यस्तो ठाउँसम्म हामीले विस्तार गर्न सक्यौँ भने पक्कै पनि हाम्रो जुन लक्ष्य हो टिबी रोग अन्त गर्न सक्छौँ भन्ने लक्ष्य छ, त्यसमा हामी पुग्न सक्छौँ।
हजुर डाक्टर साहब, अब अन्त्यमा एउटा, किनभने शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुको प्रमुख कन्सल्टेन्ट जस्तो व्यक्तित्व रेडियो नेपाल मार्फत झन्डै झन्डै 3 करोड नागरिकहरूको बिचमा पुगिरहेको अवस्थामा अन्त्यमा भन्नुपर्ने केही कुराहरू छन् डाक्टर साहब यहाँले?
म यही सेरोफेरोमा रहेर मैले फेरि पनि भन्न खोजेको कुरा के भने कुनै पनि व्यक्तिलाई ज्वरो आइराखेको छ, खकारमा रगत देखेको छ अथवा खकार खोकी मात्रै लागिराखेको छ अथवा उसलाई त्यो ज्वरो आउँदाखेरि धेरै जसो बेलुका बेलुका ज्वरो आउने अनि पसिना आउने ज्वरो आउँदाखेरि बेलुका पख त्यस्तो लक्षण छ भने टिबीको रोग हुनसक्छ भनेर सकेसम्म छिटो त्यो टाइम नकुरेर होइन म त दुई हप्ताभन्दा बढी खोकी लाग्यो भने बल्ल जाँचाउन जान्छु भन्ने जुन ऊ छ त्यस्तोलाई त्यस्तो धारणा नराखिकन तुरुन्तै एकचोटि स्वास्थ्यकर्मी अथवा चिकित्सक अथवा नजिकको स्वास्थ्य संस्थामा पुगेर आफ्नो जाँच पडताल गराउनुहोस्। रोग देखिएको छैन औषधि नियमित खानुहोस्। आफूमा भएको रोग चाहिँ अर्कामा सार्न नदिनको लागि चाहिँ मास्क प्रयोग गर्ने अथवा खोक्दाखेरि विचार गरेर खोक्ने र प्रत्येक मान्छेले जो सङ्क्रमित छैन त्यस्तो मान्छेहरूले पनि हामीले कोभिडको बेलामा जुन एउटा मास्क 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 भन्यौँ त्यो चाहिँ हो मलाई त यसले यो मास्कले त म टिबीबाट पनि जोगिन रहेछु भन्ने कुरा ज्ञान लिएर त्यस्तो आवश्यक परेको बेलामा मास्क प्रयोग गरिदिन चाहिँ म फेरि पनि अनुरोध गर्छु। त्यसले आफू मात्रै बच्ने होइन। टिबी भनेको कस्तो भने टिबी रोग लाग्यो भने आफू मात्रै होइन, त्यो अर्कालाई सार्यो भने त्यो पनि बिरामी हुन्छ होइन। त्यो भएर त्यो कुरा ख्याल गरेर आफ्नो स्वास्थ्यमा अलिकति ख्याल गरिदिनुहोस् भन्ने एउटा मेरो आग्रह म फेरि दोहोऱ्याउन चाहेँ।
डाक्टर साहब, आज महत्त्वपूर्ण समय र विचार दिनुभयो। यो समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।